सम्माननीय प्रधानमन्त्रीज्यू, कसैसँग डराउनु पर्ने अवस्था छैन। त्यही दिन नै सस्पेन्ड गरेर अन्तरिम संविधानको रूपमा प्रस्तुत गरेर यी भाइ बहिनीहरूलाई पनि त्यहाँ समेटेर विभिन्न एक्सपर्टहरूलाई गर्न सक्ने मानिसहरूलाई राखेर भटाभट कालकोठरीमा लाने। 24 आवर्समा गरेको नेपालको जेनजीको रिभोल्युसनले एउटा इतिहास निर्माण गरेको छ र भ्रष्ट शासनलाई जरो उखाल्ने काममा लागेको छ भनेर गर्वको विषय छ। हामी साथमा छौँ। अहिले मात्र भनेको होइन, बहुत कठिन कठिन अवस्थामा छाती खोलेर हिँडेका मानिसहरू खुल्ला हृदयले भन्नुहोस्, जेनजी पुस्ताले यत्रो गरेर आन्दोलन गरेको कुरालाई फेरि संविधान भनेको लिभिङ डकुमेन्ट हो, यो परिमार्जन हुन्छ, गर्न सकिन्छ, अमेन्डमेन्ट हुन्छ, बकाइदा हुन्छ। संविधानमा काहीँ भ्रष्टाचारी गर्न पाइन्छ भन्ने थियो? संविधानमा गठजोड गरेर मनप्रति गर्न पाइन्छ भन्ने काहीँ लेखेको थियो? तपाईँले 62-63 सालको आन्दोलन गर्दै गर्दा तपाईँको सभामुख केही तोक्नु भएको होइन। भ्रिकुटी मण्डप अगाडि म साक्षी छु। त्यतिखेर संवैधानिक काम क्रियाकलाप भएका थिए।